कोटेश्वर ग्वार्खु वा केसरी यो साटो बाटोबाट कोटेश्वर जाने बाटो यो हजुरको कोटेश्वर साटो बाटो रोड। ग्वार्खु अन्डरपास, फ्लाइपास भनौँ न यसलाई। अन्डरपास भनेर तलबाट हुन्छ, फ्लाइपास, फ्लाइट ओभर चाहिँ होइन यो फ्लाइपास। BNB hospital. यो हो ल फ्लाइपास। अब बालकुमारी जाँदैछौँ, बालकुमारी साइड हामी, बालकुमारी। ल अन्डरपास सकियो। यहाँ अलिकति क्रसिङ भएको हुनाले यहाँ जाम हुन्छ जहिले पनि क्रसिङले गर्दाखेरि। बालकुमारी पुल आउँदैछ अब। बालकुमारी पुल साटो बाटोबाट हामी बालकुमारी पुल आइपुग्यो। अब हामी ललितपुरबाट काठमाडौँ महानगरपालिका प्रवेश गऱ्यौँ। यहाँ जाम भयो। कोटेश्वर एसओएस अथवा भाटभटेनी। कोटेश्वर आइपुग्यौँ हामी।
कोटेश्वरको जाम। अब अहिले यति बेला पनि कोटेश्वरको जाम छ। काठमाडौँ भक्तपुर रोड यो चाहिँ, अथवा बनेपा पूर्व जाने। प्लेन पनि आउँदैछ ऊ बुद्ध एयर। यहाँ पनि जाम रहेछ आज।
कभी मेरा सफीना लिख दे। जन्नत भी गवारा है मगर मेरे लिए, ऐ कातिबे तकदीर मदीना, वरना चौखट पे हम आपका नाम ले लेके मर जाएंगे।
दुईटा गाडी जुधेछ यहाँ, त्यही भएर जाम भएर छ। पानी बोक्ने गाडीले एउटा कारलाई हान्दैछ, त्यही भएर जाम भएको छ यहाँ। जडीबुटी आउनलाई टाइम लाग्यो। एउटा गाडीले हान्दैछ पछाडिबाट, त्यही भएर।
तुमसे कहूँ ऐ रब के कुंवर, तुम जानते हो मन की बतियां, दारे फुरकत को आए उम्मी लकब काटे ना रकब की औरतियां। तोरी प्रीत में सुध बुध सब बिसरी, कब तक रहेगी ये बेखबरी, काहे बिग हो दीदा नजर, कभी सुन भी तो लो हमारी बतियां, आपके दर से कोई न खाली गया, आपके दर से कोई न खाली गया, अपने दामन को भर
यो गाडी अघिदेखि मेरो अगाडि लागेको छ, हिँड्दैन हिँड्दैन। यो हाइलक्स। जडीबुटी कट्यौँ हामी, तर यहाँ जाम चाहिँ सधैँ यस्तै हो। त्यो बत्ती लाइटिङ सिस्टम गरेदेखि त जाम हुन्थेन। लाइटिङ सिस्टम निभाएर ट्राफिकले हात हल्लाइदिएको छ, अनि जाम भइहाल्छ नि।
32 को वडा कार्यालय अगाडि आइपुग्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को वडा कार्यालय अगाडि आइपुग्यो। पहिला 35 थियो, अहिले 32 भएको छ, कट्यो। अब यो एरिया चाहिँ छाप्रो पनि भन्छन् यहाँ, सायद पहिला चाहिँ छाप्रो थियो अरे यहाँ। हुन त हामीले पनि देख्यौँ, छाप्रो भने व्यक्तिकै घर हो, तर मान्छेले हेपेर छाप्रो भनेका हुन्। अब अहिले सिंहदरबार भइसक्यो ती छाप्रा घरहरू यहाँ, भनेको मतलब सिंहदरबार जस्ता भइसके, ठुला भइसके। यहीँ हो छाप्रो भने। अब हामी पुरानो सिनेमामङ्गल, पहिला दुईवटा सिनेमामङ्गल एउटै थियो, बिचमा एयरपोर्ट बनेको हुनाले नयाँ र पुरानो दुईवटा सिनेमामङ्गल भएको छ। यो पुरानो सिनेमामङ्गल, उतापट्टि केएमसी हस्पिटल भएको पट्टि नयाँ सिनेमामङ्गल। अनि यहाँ पेप्सी कोला फ्याक्ट्री पनि बन्यो पछि। अनि पेप्सी कोला फ्याक्ट्री बनेपछि पुरानो सिनेमामङ्गल पेप्सी कोला पनि भन्छन् अहिले, सजिलोको लागि। ती फ्याक्ट्री भएको हुनाले फ्याक्ट्रीको नाम लिएर पेप्सी कोला पनि भन्छन् अहिले। यो चोक हो, सिनेमामङ्गल एउटा मन्दिर पनि बनाएको छ। अब यताबाट हामी दाहिने गयौँ भने चाहिँ भक्तपुर परीक्षा नियन्त्रण कार्यालय, पुरानो ठिमी, भक्तपुर जान सकिन्छ। अब हामी यहाँ सिधै जान्छौँ। यो एयरपोर्टको छेउ नै छेउको बाटो हो, करिडोरै भनौँ। ल हामी जान्छौँ काँडाघारी। काँडाघारीलाई यहाँ बाटो रोकियो, फेरि उसले छेकिदियो। ओ गाडीलाई तिर्खा पनि लागेको छ, अलिकति तिर्खा लगाएर हालिदिउँ, भोक लागेको छ, अलिकति हालिदिनु पऱ्यो यहाँ, तिर्खा लागेको छ। सिधै हिँड्यो नि।
भ्लगिङ
अँ होइन, म आइफोन चलाउनु छ, केही त युज छैन अनि के अन्त नि, होइन?
लकडाउनमा के हुन्छ यसो हेर्ने।
अँ अँ ल गाडीले तेल पनि खायो 1500को। अब म यहाँबाट निस्केँ। ल अब एयरपोर्टको करिडोर, स्कुटर चलाउने बिचबिचमा हिँड्छन् है, बाटो पनि दिँदैनन्, के गर्ने, सानसाना नानीहरूले चलाउँछन्, बाटोको बारेमा थाहा नै छैन। अब खरे आइपुग्यौँ हामी। यो महानगर र कागेश्वरी मनोहरा छुट्टिने सिमाना। साँचो खरे चोक हो यो। अब यो काँडाघारी एरिया हो यो। अब म यताबाट जानु सक्छु, म सिधै जान्छु, अब वीरेन्द्र चोक हुँदै जान्छु। यताबाट गए पनि हुन्छ यो बाटो, यो देब्रेतिर लाए पनि पुगिन्छ अथवा वडा कार्यालय नै पुगिन्छ।
गान्धी स्कुलमै जान्छु म अब। यो इको स्पोर्ट किन यो बिस्तारै हिँड्छ? ले के गर्छ यो गाडी? यस्तो खुल्ला छ, हिँड्नु त रहेछ नि, किन बिस्तारै हिँड्यो? अलिक बाटोको बारेमा त्यति राम्रो ज्ञान रहन्छ। कस्तो गाडी रहेछ यो, हिँड्दै हिँड्दैन त। वीरेन्द्र चोक आयो। ल ल, यहाँबाट हामी मासतिर कता जाउँ कता जाउँ भयो त्यो मान्छे। वीरेन्द्र चोकबाट यो ढलान बाटो, पानी ट्याङ्की साइड ढलान बाटो। यहाँबाट अब यहाँबाट देब्रे, फेरि यो सानो चोक छ, देब्रे दीर्घायु मार्ग अथवा दीर्घायु टोल, देब्रे यता देब्रे। ल यो दीर्घायु टोल अथवा दीर्घायु मार्ग, यो सिधै पिच बाटो सिधै जाने। यहाँ अलिकति सानो बाटो छ, यहाँ ढलान छ फेरि, दुई घर उतापट्टि। ल ओमकार गुरु आसन, यहाँ ढोका बन्द रहेछ, म ढोका खोल्छु। ल ठ्याक्कै आइपुग्यो। यहाँ माथि गेटमा रातो बोर्ड पनि छ, ॐ कार सद्गुरु आसन दीर्घायु टोल भनेर लेखेको छ। यहाँ अलिकति ल धन्यवाद।